नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। एउटा लेटेस्ट भिडियोमा यहाँलाई इन्सिस्ट गरौँ, लाभांश घोषणा गरेका र बुक क्लोज बाँकी रहेका, कहिलेसम्म बुक क्लोज मिति तय छ अथवा कहिलेसम्म किन्दाखेरि हामीले लाभांश खान पाउँछौँ भन्ने सम्पूर्ण कम्पनी जति पनि अहिलेसम्म लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी छ सबैको यो विश्लेषणात्मक भिडियो मैले यो लेटेस्ट प्रस्तुत गरेको छु। आज त्यही भिडियोका कमेन्टहरू पनि जोड्दैछु। यो 27 मिनटको भिडियोमा मैले लगभग कुन चाहिँ लाभांशको लागि अलि बढी फोकस गर्न सक्छौँ भन्ने सन्दर्भमा आफ्नो धारणा चाहिँ राखेको छु। यो भिडियो नहेर्नु भएको भए हेर्न सक्नुहुन्छ। साथै तपाईँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि हाम्रो फेसबुकको इनबक्समा हजुरले इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ र हाम्रो सर्भिसको बारेमा हामीले जानकारी गराउँछौँ। स्टक आइडियाज भन्ने हाम्रो सेम लोगो जुन हाम्रो युट्युबमा छ त्यही नै लोगो छ हाम्रो, यो तपाईँले यो हेर्न सक्नुहुन्छ। यसमा तपाईँले रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेख्नुभयो भने हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गर्नेछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा सुरुवात गर्न सक्छौँ। यति जानकारी जोडेँ र बजारमा आएका महत्त्वपूर्ण जानकारीबाट शुभारम्भ गरौँ है त। हकप्रद प्रक्रियामा 10 बिमक, 4 बिमा कम्पनीको चुक्ता पुँजी अझै नपुग्ने, बोनस बाँड्ने सम्भावना कति भनेर यो चाहिँ राइट सेयर सन्दर्भमा यो खास गरी बिमा कम्पनीको नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीलाई चुक्ता पुँजी बढाउन निर्देशन दिएसँगै करिब एक दर्जन बिमा कम्पनीले हकप्रदको बाटो रोजेका छन्। प्राधिकरणले जीवन बिमा कम्पनीलाई 5 अर्ब रुपियाँ र निर्जीवन बिमा कम्पनीलाई 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। नियामकहरूको निर्देशन बमोजिम 4 जीवन बिमा र 6 निर्जीवन बिमा बिमक गरी 10वटा कम्पनीले हकप्रदको बाटो रोजेका छन्, जसमध्ये जीवनतर्फ एलआइसी नेपाल र निर्जीवनतर्फ एनएलजी र नेको इन्सुरेन्सले हकप्रद जारी गर्न नेपाल धितोपत्र बोर्डबाट समेत अनुमति पाइसकेको अवस्था छ है। एलआइसी नेपाल र एनएलजी इन्सुरेन्सले हाल हकप्रद जारी गरिसकेका छन् हैन। एलआइसी नेपाल र एनएलजी यिनीहरूको जारी भइसकेको छ भने नेको इन्सुरेन्स भने केही दिन अघि मात्रै स्वीकृति पाएको अवस्था छ। अब धितोपत्र बोर्डको पाइपलाइनमा 7वटा बिमक छन्। बोर्डले नयाँ अध्यक्ष पाएसँगै बिमा कम्पनीले पनि क्रमशः हकप्रद सेयर निष्कासन गर्ने अनुमति पाउन थालेका छन्। यो सँगै अब बिमा कम्पनीहरूको चुक्ता पुँजी बढ्ने प्रक्रिया पनि पुरा हुने देखिन्छ। कम्पनीहरूले चुक्ता पुँजी वृद्धि प्रयोजनकै लागि नेपाल बिमा प्राधिकरणसँग हकप्रद जारी गर्न सैद्धान्तिक स्वीकृति माग गरिरहेका थिए। प्राधिकरणले पनि बिमा कम्पनीहरूलाई सहुलियत प्रदान गर्दै चुक्ता पुँजी बढाउने हेतुले सहजै स्वीकृति दिएको थियो। तर धितोपत्र बोर्डमा करिब एक वर्ष अध्यक्ष नहुँदा बिमा कम्पनीहरूले हकप्रदको लागि अनुमति पाउन सकेका थिएनन्। तर हालसम्म 3वटा बिमा कम्पनीले हकप्रद जारी गर्न अनुमति पाइसकेको अवस्था छ। अब 7 कम्पनीले पनि हकप्रदको अनुमति पाउने देखिन्छ। हकप्रदपछि 4 कम्पनीहरूको चुक्ता पुँजी अझै नपुग्ने देखिन्छ। हकप्रद निष्कासनपछि पनि 4वटा बिमा कम्पनीको चुक्ता पुँजी प्राधिकरणले तोके भने नपुग्ने भएको छ। चुक्ता पुँजी नपुग्नेमा Asian Life, Nepal Insurance, Prabhu Insurance र युनाइटेड अजोड इन्सुरेन्स रहेका छन्। यी कम्पनीहरूले चुक्ता पुँजी बढाउन अब बोनस सेयर बाँड्नुपर्ने हुन्छ या त अन्य विकल्प छान्नुपर्ने हुन्छ। हकप्रद पश्चात एसियन लाइफको चुक्ता पुँजी 4 अर्ब 82 करोड 27 लाख रुपियाँ पुग्नेछ। कम्पनीलाई अझै 17 करोड 22 लाख रुपियाँ आवश्यक पर्नेछ। त्यस्तै नेपाल इन्सुरेन्सको चुक्ता पुँजी हकप्रद पश्चात 2 अर्ब 30 करोड 19 लाख रुपियाँ पुग्नेछ। कम्पनीलाई पनि 2.5 अर्ब पुँजी पुर्याउन झन्डै 19 करोड 80 लाख रुपियाँ खाँचो पर्ने देखिन्छ। यसका साथै प्रभु इन्सुरेन्सको हकप्रद पश्चात चुक्ता पुँजी 2 अर्ब 27 करोड रुपियाँ र युनाइटेड अजोडको 2 अर्ब 41 करोड रुपियाँ पुग्नेछ। प्राधिकरणले तोकेको पुँजी पुर्याउन प्रभुलाई 22 करोड 34 लाख रुपियाँ र युनाइटेड अजोडलाई 8 करोड 50 लाख रुपियाँ आवश्यक पर्ने देखिन्छ। बोनस सेयर बाँड्ने सम्भावना कति छ त यस्तो अवस्थामा भन्दा हकप्रद निष्कासन गर्ने 10वटा बिमा कम्पनीमध्ये 4 कम्पनीको चुक्ता पुँजी अझै पनि नेपाल बिमा प्राधिकरणले तोकेमा नपुग्ने देखिन्छ। यदि प्राधिकरणको निर्देशन बमोजिम उक्त कम्पनीले पुँजी जुटाएमा बोनस सेयरकै बाटो रोज्नुपर्ने देखिन्छ। यसबाहेक सो कम्पनीलाई अन्य विकल्प देखिँदैन। सोही आधारमा बोनस दिने हो भने एसियन लाइफले 3.57% बोनस दिन सक्नेछ। यस्तै नेपाल इन्सुरेन्सलाई पनि 19 करोड 80 लाख रुपियाँ अझै तोकेको पुँजी नपुग्ने देखिन्छ। यसर्थमा सो कम्पनी सो बराबरको बोनस सेयर बाँड्ने हो भने कम्पनीले 8.60% बोनस सेयर दिन सक्नेछ। साथै प्रभु इन्सुरेन्सले पनि 9.81% बोनस सेयर, युनाइटेड अजोडले 3.52% बोनस सेयर दिन सक्नेछ। अब योभन्दा बढी नै दिन्छन् यिनीहरूले भन्ने लाग्छ। हकप्रद पश्चात चुक्ता पुँजी पुग्ने बिमा कम्पनीहरूले भने लगानीकर्तालाई बोनस सेयर बाँड्ने सम्भावना न्यून छ। एलआइसी नेपालले करिब 2 वर्ष यता सेयरधनीलाई कुनै खालको लाभांश बाँडेको छैन। चुक्ता पुँजी पुर्याउनकै लागि कम्पनीले 80% हकप्रदको बाटो रोजेको थियो। त्यस्तै एनएलजी इन्सुरेन्सले अब 2079-80मा लगानीकर्तालाई 5.50% लाभांश दिएको थियो। कम्पनीले चुक्ता पुँजी बढाउनकै लागि 100% बोनस बाँडेको थियो। यस वर्षका लागि कम्पनी लाभांश दिएमा नगद लाभांश मात्रै दिन सक्ने सम्भावना रहेको छ। यस्तै नेको इन्सुरेन्स पनि उक्त आबमा कुनै खालको लाभांश बाँडेको थिएन। कम्पनीले 25% हकप्रद जारी गर्न धितोपत्र बोर्डमा निवेदन दिने तयारी गरेको थियो। 100% बराबर हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी पुग्ने भएकाले कम्पनीले पनि बोनस सेयर बाँड्ने सम्भावना न्यून रहन्छ। सन नेपाल लाइफले पनि पुँजी पुर्याउनकै लागि आर्थिक वर्ष 79-80मा लगानीकर्तालाई 23.80% बोनस बाँडेको थियो। कम्पनीले अपुग पुँजी बराबरको हकप्रद जारी गर्न लागेको छ। कम्पनीको लाभांश एक्चुरी भ्यालुएसन पश्चात मात्रै तय हुनेछ। यस्तै प्रभु महालक्ष्मी लाइफले पनि पुँजी पुर्याउनका लागि 10% बोनस सेयर बाँडेर अपुग पुँजी बराबरको हकप्रद जारी गर्न लागेको हो। यसर्थ कम्पनीले पनि उत्कृष्ट लाभांश दिनेमा न्यून सम्भावना देखिन्छ। सानीमा जीआईसीले भने सो आर्थिक वर्षमा कुनै खालको लाभांश बाँडेको थिएन। कम्पनीले पनि हकप्रदकै बाटो रोजेर बसेको थियो। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी सहजै पुग्ने भएकाले कम्पनीले बोनस सेयर दिनेमा सम्भावना न्यून देखिन्छ भनेर यो जानकारीमूलक लेख चाहिँ मैले जोडेँ। राइट सेयरको सन्दर्भ यहीँ छँदैछ। लाइफ इन्सुरेन्सको अप्रुभ भएको छ, एनएलजीको अप्रुभ भएर पनि जारी भइसकेको छ र नेको जस्ट अप्रुभ भएको छ होइन। यति नै भयो। यो तपाईँलाई पक्कै पनि जानकारीमूलक लाग्छ भन्ने हिसाबले यति जोडेँ। सेयर बजारले अब सकारात्मक गति लिने सम्भावना कति भन्ने सन्दर्भमा नेपाली पैसाले लेखेको जानकारीमूलक लेख थोरै जोडेँ। निरन्तरताको गिरावटमा रहेको सेयर बजारमा यो साताबाट सुधारका सङ्केतहरू देखिएका छन्। लामो समय घटेको बजारले करेक्सन चक्र पुरा गरेर अब बिस्तारै सुधारको गतिमा अघि लाग्छ कि भन्ने लगानीकर्ताहरूले अपेक्षा गरिरहेको सन्दर्भ देखिन्छ। यति बेला नेप्से सूचक 2600को लेभलमा रहेको छ। कारोबार रकम औसतमा 5 अर्बको हाराहारीमा आइरहेको अवस्था छ। बजारको वृद्धि टिक्नका लागि सूचकसँगै कारोबार रकममा पनि क्रमशः तेजी आउनुपर्छ। त्यसो हुन सकेमा नेप्से थप माथि जान सहयोग पुग्न सक्छ। पुसको मध्यतिर आइसकेको छ। अधिकांश कम्पनी आज पुसको 14 गते हामी आइसकेका छौँ। मेरो विचारमा चाहिँ 14 भनेपछि 20 बढीमा 25सम्म हो पुस मसान्तरको सेलिङको प्रेसर पर्ने होइन। बुक क्लोजको सूचना आइसकेको छ। अब पुस मसान्तरसम्म अधिकांश कम्पनीहरूले साधारण सभा गर्दैछन्। मैले यो लिस्ट त्यसै पनि तपाईँलाई दिएको छु है। यो अहिले घटिरहेको अवस्थामा किन्न सक्दा कतिपय कम्पनीहरूमा चाहिँ यो पुस मसान्तरको सेलिङ सकिए लगत्तै जति लाभांश छ त्यो इजिली डाइजेस्ट हुने सम्भावना छ। त्यस कारणले पनि यो लिस्ट तपाईँहरूको लागि महत्त्वपूर्ण छ। त्यसै गरी यता यसअघि लामो समयसम्म बजार घट्दा भाउ सस्तो भइसकेको अवस्था छ। यसकारण सस्तो मूल्यमा लगानीकर्ता आकर्षित हुने अनुमान गर्न सकिन्छ। साताको अन्तिम दिन लगानीकर्ताहरू वाणिज्य बैङ्क समूहतर्फ आकर्षित भएका थिए। अब यो आइतबारदेखि यो समूहले लिड गर्न सक्छ कि सक्दैन भन्ने पनि आम लगानीकर्तामा चासो बढेको पाइन्छ। यो समूह अघि लाग्यो भने समग्र नेप्से सूचक अघि बढ्न सहज हुने देखिन्छ। जस्तै फन्डामेन्टल स्टकहरूमा सकारात्मक माहौल आउने सम्भावना पनि बढ्नेछ। वित्तीय अवस्था निकै नाजुक भएका कम्पनीहरूको सेयर मूल्य लामो समयदेखि आकाशित आएको छ, तर तुलनात्मक रूपमा सबल र संस्थागत सुशासन राम्रो भएका कम्पनीहरूको सेयर भाउ भने निकै कम छ। तर कर्णाली डेभलपमेन्ट ब्याङ्कको घटनाले अब लगानीकर्ताहरू आधारभूत अवस्था मजबुत भएका कम्पनीहरूतिर मोडिने सम्भावना प्रबल देखिन्छ। गएको बिहिबार वाणिज्य ब्याङ्क समूहमा तेजी आउनुमा यसको सङ्केतका रूपमा पनि कतिपयले लिएको पाइन्छ। यद्यपि अब केही दिनको कारोबारको अध्ययनपछि मात्र बजारको ट्रेन्ड, कम्पनी तथा समूहमा लगानीकर्ताको छनौटका बारेमा थप अनुमान गर्न सहज हुनेछ। यस्तै प्राय लार्ज क्यापमा पर्ने वाणिज्य ब्याङ्क समूहमा कम्पनीहरूको सेयर भाउ बढ्न थाल्यो भने नेप्सेको नयाँ उचाइ बन्नेमा त्यति आशंका गर्न सकिँदैन। यसअघि बारम्बार प्रयास गर्दा पनि नेप्सेले 2780को बिन्दु पार गर्न सकेको थिएन। तर ब्याङ्किङ समूहले लिड गरेमा उक्त अवरोधलाई पार गर्न सक्ने सम्भावना रहन्छ। यद्यपि सेयर बजारको गति र प्रवृत्तिका बारेमा ठोकुवा गर्न भन्ने सकिँदैन र मिल्दैन पनि। विभिन्न तथ्य र ट्रेन्डहरूका आधारमा अनुमान गर्ने हो। त्यसो त पुस दोस्रो सातासम्म ब्याङ्कहरूले खासै कर्जा प्रवाह गर्न सकेको अवस्था भने छैन। वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याजदर पनि निरन्तर घटिरहेको छ। यस्तो अवस्थामा केही करेक्सन र साइडवेजका बावजुद पनि सेयर बजारले क्रमशः गति लिने विश्लेषणहरू भइरहेका छन्। यस कस्तो रह्यो साताको कारोबार भन्ने सन्दर्भमा यो साता नेप्से सूचक 1.31%ले बढेर 2630.71 बिन्दुमा बन्द भएको छ। गत साता सूचक 2596.82 बिन्दुमा बन्द भएको थियो। बिहिबार 5 अर्ब 32 करोड रुपियाँ बढीको सेयर कारोबार भयो भने बजार पुँजीकरण 43 खर्ब 60 अर्ब रुपियाँ बढी कायम भएको छ। दैनिक कारोबार रकमको सन्दर्भमा कुरा गर्दा बिहिबार साताकै उच्च कारोबार भएको छ, 5 अर्ब 32 करोड रुपियाँ भएको थियो भने न्यून कारोबारको कुरा गर्दा सोमबार भएको थियो जुन 4 अर्ब 43 करोड रुपियाँ छ। यो साता औसतमा दैनिक 4 अर्ब 86 करोड रुपियाँको सेयर कारोबार भनेपछि मूल्य घट्दा कारोबारको रकम पनि घटेको छ। म्युचुअल फन्डसम्म सबैभन्दा धेरै 4.69%ले घट्यो यो हप्ता। त्यसपछि विकास ब्याङ्क 1.69%ले, फाइनान्ससम्म 0.97%ले घटेको छ। यता हाइड्रो पावरसम्म 2.73% र ब्याङ्किङसम्म 2.56%ले बढेको छ। तपाईँ यो लिस्ट हेर्न सक्नुहुन्छ। सर्वाधिक बढ्नेमा हाइड्रो पावर, त्यसपछि ब्याङ्क अनि माइक्रो फाइनान्स र म्यानुफ्याक्चर, यी सेक्टरहरूले नेक्स्ट कमिङ विकमा पनि यो ब्याङ्क र माइक्रो फाइनान्समा केही राम्रो पर्फर्मेन्स हुन्छ कि भन्ने आशा गर्न सकिने ठाउँ भने देखिएको छ। सर्वाधिक घट्नेमा म्युचुअल फन्ड, मैले यो म्युचुअल फन्ड पनि बिक्री गर्दा हुन्छ भनेको थिएँ केही समय, यदि तपाईँ रेगुलर सुन्नुहुन्छ भने। अनि विकास ब्याङ्कमा चाहिँ अब तपाईँ त्यो ब्याड न्युजको प्रभाव परेको छ, फाइनान्स पनि घट्ने क्रम जारी छ। धेरै कमाउनेहरूमा चाहिँ सुपरमादी हाइड्रो पावर, न्यादी, गुराँस लघुवित्त, सपोर्ट माइक्रो फाइनान्स, आत्मनिर्भर, उपकार लघुवित्त, Rapti hydro power, Barahi hydro power, reverse फल र बलेफी छ, जसमा 10% भन्दा बढीकै गेन दिएका छन् र सर्वाधिक गेन दिनमा 25% सम्मको गेन देखिन्छ। लुजर्समा हेर्छौँ भने यो अहिले चाहिँ बढीमा 11% सम्मको गिरावट भएको छ, त्यो नारायणी डेभलपमेन्ट ब्याङ्क देखिएको छ, यो विकलीमा हो। त्यसै गरी कर्पोरेट, सप्तकोशी, सिन्धु यी चाहिँ सर्वाधिक घट्ने भए। हाइड्रोबाट परेको छ माया खोला 5%ले घटेको छ। नेपाल फाइनान्स, NMB 50 भन्ने म्युचुअल फन्ड होइन, मानुषी लघुवित्त, ग्रिन डेभलपमेन्ट ब्याङ्क र गरिमा विकास ब्याङ्क पनि धेरै घटेको छ, 4%ले घटेको छ। धेरै कारोबार हुनेमा जानकी फाइनान्स परेको छ, Prabhu bank, Joshi, reverse फल, support micro finance, Saptakoshi, Nepal finance limited, super Madi hydro power, Malunga hydro power company, Bhugol energy यिनी चाहिँ बढी कारोबार हुने कम्पनीमा परेका छन्। त्यसै गरी साताको प्राविधिक विश्लेषणको सन्दर्भमा उसो त हाम्रो धारणा पनि दिन्छौँ, यता 20 सालाको पनि थोरै विश्लेषण हेरिहालौँ है। यो साता सेयर बजारमा 4 दिन कारोबार भयो। डिसेम्बर 25मा क्रिसमसका कारण बजार बन्द रहेको थियो। 4 दिनमा बजार 3 दिन बढ्यो भने एक दिन मात्रै घट्यो। अघिल्लो साता 2596, यो सब मैले भनिसकेँ होइन। अघिल्लो साता 85.81 अङ्कले बजार घटेको थियो। यो साता 4 कारोबारमा 19 अर्ब 48 करोड बराबरको सेयर कारोबार भयो। अघिल्लो साता पनि 4 कारोबारमा 19.30 अर्ब बराबरको कारोबार भएको थियो। यस हिसाबले यो साता बजार बढ्दा कारोबार पनि बढ्यो भन्न सकिन्छ। यो साता बजार पुँजीकरण 43 खर्ब 63 अर्ब रह्यो। यस्तो बजार पुँजीकरण अघिल्लो साता 43 अर्ब 7 खर्ब अर्ब अर्ब होला है, मिस्टेक रहेछ। यस हिसाबले यो साता बजार बढ्दा 56 अर्बले बजार पुँजीकरण बढेको देखिन्छ। प्राविधिक पक्षको सन्दर्भमा लेख्छ क्यान्डलस्टिकको आधारमा के छ त भन्दा क्यान्डलस्टिकको आधारमा बजार लगातार 3 साता घटेको बजारमा यो साता बुलिस प्रकृतिको क्यान्डल बनेको छ। विकलीमा हेरौँ, क्यान्डलस्टिक not bad है। यो साता चाहिँ बुलिस प्रवृत्तिको क्यान्डल बनेको छ। बजारलाई यस हिसाबले डिसेम्बर महिनामा बजारमा बिक्री दबाब परेको सरी माफ गर्नुहोला, मन्थली बेसिसमा बियरिस क्यान्डल भन्छ, मैले विकली हेरेको छु। मन्थली बेसिसमा के भन्छ? मन्थली बेसिसमा हेर्दा भने विकलीमा बुलिस भनेको छ, मन्थली बेसिसमा चाहिँ बियरिस टाइपको क्यान्डल भन्यो है। मन्थली पनि हेरिहालौँ, 1 मन्थको क्यान्डल हेर्दाखेरि सेलिङ देखिएको छ है। विकली र मन्थलीमा ठ्याक्कै अपोजिट खालको देखिँदो रहेछ। बजारलाई मन्थली बेसमा हेर्दा भने यो महिना बियरिस प्रकृतिको क्यान्डल बनेको छ। यस हिसाबले डिसेम्बर महिनामा बजारमा बिक्री दबाब परेको देखिन्छ। बजारले साप्ताहिक र मन्थली दुवै आधारमा निहाल्दा बजार घट्दा कारोबार पनि घटेको देखिन्छ।
बजारलाई प्राइस एक्सन मार्फत निहाल्दा यो साता बजारले लोवर हाई बनाउन माथि गएको देखिन्छ। यो साता 2630 बिन्दुमा बन्द भएको बजार आगामी साता 2660 बिन्दुमाथि क्लोजिङ हुन्छ भने बजारले पुनः अप ट्रेन्ड लिन सक्छ। यो एकदमै ध्यान दिनुपर्ने कुरा है। बजारले चाहिँ 2630 बिन्दुमा बन्द भएको भनेपछि बजार 2660 बिन्दुभन्दा माथि अर्को हप्ताको क्यान्डल बन्नु पर्यो भनेर बुझ्नु पर्यो हामीले है। अनि मार्केट फर्कियो भनेर हामी बुझ्न सक्छौँ। जस्तो अब यहाँ 2630 भन्दा माथि अर्को हप्ताको क्लोजिङ हुनु पर्यो, सबैभन्दा महत्त्वपूर्ण कुरा। यो साता ब्याङ्किङ सूचकमा आएको सुधारले आगामी साता पनि निरन्तरता पाएको खण्डमा बजारको यात्रा माथि हुने सम्भावना बढी छ। ब्याङ्कप्रति नै धेरैको आश छ यति बेला। यो साताको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा केही समयदेखि तल्लो ब्यान्डमा चलेको बजारमा केही सुधार भएको देखिन्छ, तर बजार मध्य ब्यान्डभन्दा माथि गएको अवस्था भने होइन। त्यसै गरी म्याग्डीमा भने केही समय बनेको बियरिस क्रस ओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्राम फिक्का र छोटा हुँदै गएका छन्। आरएसआई ओभरसोल्ड जोन नजिक 33बाट फर्केर 43को तहमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा यो साता बजार घट्न रोकिएको मान्न सकिन्छ भनेको छ। पिभट पोइन्ट मार्फतको कुरा गर्दा पिभट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानेर यसको भविष्यमा हुने मूल्यको उतार चढावको सन्दर्भमा चाहिँ प्रेडिक्सन गरिन्छ। बढेमा अवरोधहरू चाहिँ पहिलो 2656, दोस्रो 2715 र तेस्रो चाहिँ 2747मा देखिएको छ। घटेमा सपोर्ट 2565, दोस्रो सपोर्ट 2533 र तेस्रो सपोर्ट 2475मा देखिन्छ पिभट मार्फत। यसबाट के कन्क्लुजन निकाल्न सकिन्छ त भन्दा बजार लगातार 3 साता घटेको बजारमा यो साता सुधार आएको छ। यसले बजार घट्न रोकिएको मान्न सकिन्छ, तर बजार फर्किहाल्यो भन्ने आधार भने देखिँदैन। बजारलाई प्राइस एक्सनबाट निहाल्दा लोवर लो र लोवर हाईका सिरिजहरू बनेको देखिन्छ। यद्यपि यो साता 2630 बिन्दुमा बन्द भएको बजार आगामी साता बोलिङ्गरको मध्य ब्यान्ड अर्थात् 2660 बिन्दुभन्दा माथि भोल्युमसहित बन्द हुन्छ भने बजारले आगामी साता माथिको यात्रा तय गर्न सक्छ। क्षेत्रगत रूपमा हेर्दा यो साता वाणिज्य ब्याङ्कमा भोल्युमसहित बढोत्तरी आएको छ। त्यसै गरी लगानी समूह र कारोबार समूह, उत्पादन तथा प्रशोधन समूह र लघुवित्तमा बढोत्तरी आयो भने बाँकी अन्य समूह विकास ब्याङ्क, वित्त समूह, जलविद्युत समूह, लाइफ, नन लाइफ, होटल्स र म्युचुअल फन्डमा गिरावट आएको देखिन्छ भनेर यो विश्लेषण जोडेँ मैले है त। अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ। Good morning sir, first comment भन्नुहुन्छ, सरलाई धन्यवाद। आइजिआई, युएमएचएल, जिसिआई एनालाइसिस प्लिज भन्नुहुन्छ। आइजिआईमा निकै नै करेक्सन भइसकेको हो अब है। यसको करेक्सन लगभग लगभग मलाई लाग्छ आइजिआईको करेक्सन अब सकिसकेको छ। विकलीमा पनि एउटा राम्रो सपोर्टमा आएको छ। हामी डेली बेसिसमै विश्लेषण गरौँ। अब सबै तरिकाले विकली डेली सबैमा हेर्न त गाह्रो नै पर्छ होइन। राम्रो सपोर्ट एरियामा आइपुगेको छ। माथि पर्नुभएको साथीहरूले अब बिस्तारै एभरेज गर्ने बेला हो भन्छु मैले चाहिँ। अब यो एउटा आफैमा एउटा राम्रो सपोर्ट है 565। अब बढी नै तल आएछ भने यो कम्पनी आउने भनेको अब यही नै हो, नजिकै छ 560 50हरूमा धेरै नै राम्रो सपोर्ट भएको कारणले। यद्यपि यसको अलिकति माथि यो लेभलमा पनि राम्रो सपोर्ट थियो है, 580मा राम्रो सपोर्ट थियो। त्यसलाई त्यति रेस्पेक्ट गर्न नखोजिरहेको हो कि जस्तो पनि देखिन्छ। अब तपाईँ मोमेन्टम नै सुरु भएर जान्छु भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्डलाई तोड्न दिनुहोस्। 559 600भन्दा माथि भोल्युमसहितको क्लोजिङ कुर्नुपर्ने हुन्छ ट्रेडको एस्पेक्टबाट। इन्भेस्टमेन्टको लागि भने यसरी घटेको बेला बिस्तारै अकुमुलेसन गर्ने हो अथवा माथि परेकोले एभरेज गर्ने हो। युएमएचएलको कुरा छ। युएमएचएल पनि अहिले चाहिँ कतिमा छ भन्दा 323मा चलिरहेको युएमएचएल पनि not bad है। अब तपाईँ अहिले अब लिनुहुन्छ भने ट्रेडको एङ्गलबाट लिनुहुन्छ भने त वेट गर्नुपर्ने देखियो युएमएचएलमा। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज हुन दिनुपर्ने हुन्छ। बिस्तारै किता जोड्छु भन्न पनि नमिल्ने खालको कम्पनी बन्यो होइन। यसको त्यसपछि नजिकको सपोर्ट चाहिँ तपाईँले 300मा पाउनुहुन्छ। सो 323तिर छ अहिले होइन। यो लेभलबाट तल आउँछ भने बढीमा 300सम्म आउला भन्ने आकलन हो। यद्यपि एडीमा भने अझै पनि अकुमुलेसन छैन। 1,23,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्थाहरू भने राम्रो छ र सुनर अर लेटर 1:1को राइट सेयरको प्रस्ताव लिएर अगाडि बढिरहेको कम्पनी हो। त्यति नराम्रो नहोला है। फन्डामेन्टल पनि राम्रै भएको, धेर थोर लाभांशको पनि आश गर्न सकिने खालको कम्पनी हो यो युएमएचएल। सो 314तिर हेर्नु पर्ला है, 314, त्यसपछि हामी 300, यो दुईटा बिन्दुमा किता जोड्न माथि परेकाहरूले एभरेज गर्न मिल्छ भन्ने लाग्छ है। जिसिआलको कुरा मैले पटक पटक भनेको छु। जिसिआल अब यो लेभलमा बेच्ने भन्दा पनि अब फेरि पनि पुरानो लेभल रिटेस्ट गर्न आउँछ, 480को लेभलतिर आउँछ भने यो लेभलमा त किताहरू जोडेर राख्दा नै होला। एक दिन मुभ आयो, अब यो पुस मसान्तरको सेलिङमा परेको छ, केही समय सुस्ताउला, त्यसपछि यसको मोमेन्टम सुरु हुन्छ जस्तो लागेको छ। र मोमेन्टम सुरु भएर मात्रै जान्छु भन्ने साथीहरू चाहिँ 520 भन्दा माथिको भोल्युमसहितको ब्रेकआउट कुर्नुहोस् हैन। होइन भने किता जोड्ने साथीहरूले 480को नियर आउँदाखेरि किताहरू जोडिराख्नुहोस् भन्ने सुझाव हो मेरो। सर जिसिआलको राइट सेयरको प्राइस एडजस्टमेन्ट कति हुन्छ होला? मसँग 500 किता छ कि त्यो आउन दिनुहोस्, यो धेरै दूर की बात है है, धेरै समय लाग्छ। भर्खर प्रस्तावको कुरा छ, स्वीकृति लिने आउने यो धेरै टाइम लाग्ने कुरा हो। त्यस कारणले पनि अहिले हजुरले चाहिँ हतार नगरिहाल्नुहोस्, अहिलेदेखि हिसाब नगर्दा राम्रो। भनिन्छ नि, don't count the chicken before you have the eggs भन्छ नि। अन्डा हातमा नपर्दै चल्लाहरू नगर्नु, किन भन्दाखेरि त्यो अब सबै अन्डाहरूबाट चल्ला आउँछ कि आउँदैन होइन, त्यो धेरै कुराहरू हुन्छ नि त्यो बिचमा। अब प्रस्ताव लिएर गएको छ, धितोपत्र बोर्डले स्वीकृति दिन्छ कि दिँदैन, मागे जति स्वीकृति दिन्छ कि अलिकति घटाइदिन्छ, यी धेरै कुराहरू छ नि त। त्यस कारणले I'm interesting दुबईदेखि हजुर भन्नुहुन्छ। मैले मेरो वाट्सएप नम्बर दिएको छु तपाईँलाई 9841177674, यसमा चाहिँ तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हामी कुरा गरौँला सर्भिसको बारेमा। धन्यवाद कमेन्टको लागि। एमएससिएल 573को डब्लुसिसी छ, अल टाइम हाई ब्रेक गर्छ कि जस्तो लागेर बाई गरेको भन्नुहुन्छ। अफ सेकेन्ड डेमा 42 पोइन्ट डाउन भयो, के गर्ने होला भन्ने चान्स कति छ भन्नुहुन्छ। एमएचसिएल तपाईँ एकदम गलत टाइमिङमा पर्नुभएछ। कुनै पनि स्टकले अल टाइम हाई तोड्छ कि तोड्दैन भनेर हेर्नको लागि कति तलबाट बढेको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ होइन। जस्तो म तपाईँलाई यसमा एउटा इक्जाम्पल दिन्छु। यसको पछिल्लो हाई मोमेन्टम कहाँबाट सुरु भयो भन्दा 457बाट सुरु भयो, अनि लगभग यसले चाहिँ बढोत्तरी दिएको थियो 577 जति, 100 अङ्कको बढोत्तरी भएको छ भनेपछि यहाँ कमसेकम अलिकति प्रफिट बुकिङ चल्न सक्छ भनेर हजुरले आकलन गर्न सक्नुहुन्छ। उसो त 200-300 लगातार बढेका स्टकहरू पनि छन् होइन। यसको फन्डामेन्टलले अलिकति मैलुङ खोलाले चाहिँ यसको नेटवर्थ अलिकति कमजोर छ। एनिवे अब करेक्सन 2 दिन भयो, अब एक दिन चाहिँ कमसेकम वेट गर्ने कि यो बोलिङ्गरको मिड ब्यान्डसम्म सस्टेन हुन्छ कि हुँदैन भनेर है। यो लेभल यदि यो लेभल पनि सस्टेन भएन भने तपाईँले फेरि किन्न पाउने लेभल भनेको यो 477 भनेपछि 480 जतिको लेभलमा चाहिँ आउने सम्भावना रहन्छ। तर 532लाई रेस्पेक्ट गर्छ भने यसले यहीँ टेको टेकेर यसले अल टाइम हाई बनाउनेछ है। अब के गर्ने डिसिजन लिने काम हजुरको हुने भयो। बढ्न त ढिलो चाँडो माथि नै जाने हो, अब ब्रेक लाग्छ अथवा केही समय सुस्ताउँछ, साइडवेज बस्छ, ती चाहिँ प्रवृत्तिहरूको आकलन तपाईँले आगामी कारोबार दिनबाट गर्नुपर्ने हुन्छ। गुरु नमस्कार, धन्यवाद हजुरलाई भन्नुहुन्छ, यहाँलाई पनि धन्यवाद। सर नमस्कार, बिएचडिसी र युएमआरएसबाट जिएलबिएसएलमा सिफ्ट गर्दा कस्तो होला? अब यो बिएचडिसी र युएमआरएस भनेका अब हाइड्रो पावर सेक्टरका कम्पनी हुन्। जिएलबिएसएल भनेको चाहिँ माइक्रो फाइनेन्स हो, जिएलबिएसएल त्यही पनि यो बढिसकेको माइक्रो फाइनेन्स है। अब चाहिँ मैले यो जोखिम लिन भन्दिनँ। उसो त गुराँस लघुवित्त अझै माथि जान सक्ने सम्भावना पनि मैले देखिरहेको छु। करेक्सन आएको बेला मैले तल भनेको पनि थिएँ होइन। अब तपाईँको 3000सम्म चाहिँ जान सक्ला, 500 पोइन्ट बढ्ने चान्स छ। तर तपाईँ खातामा आउनुभन्दा अगाडि नै त्यहाँ पुगेर करेक्सन आयो भने त्योभन्दा माथि पनि जान्छ कि त्यो भन्न त सकिएन, तर पनि एकदम हाई रिस्क हो। अब तपाईँ टु मच रिस्क लिन चाहनुहुन्छ भने त्यसको 50% त्यो गर्न सक्नुहुन्छ भन्ने लाग्छ है मलाई। तर तपाईँले फरक सेक्टरको विश्लेषण गर्नु भएन, कम्पेयर गर्नु भएन। यो दुईवटा बेच्दाखेरि चाहिँ तपाईँले युएमआरएसलाई चाहिँ होल्ड गरेर बिएचडिसी सिफ्ट गर्दा होला है। साह्रै राम्रो लाग्छ सर हजुरको भिडियो भन्नुहुन्छ, यहाँलाई धन्यवाद यो मोटिभेसनको लागि। हिमालयन ब्याङ्कको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एचबिएलको कुरा गर्दाखेरि चाहिँ अब यसले लाभांश नदिएकै 2 वर्ष भयो कि जस्तो लागेको छ होइन। हिमालयन ब्याङ्कको एनपिएल अलिकति बेसी छ यसको, झन्डै 5को पेरिफेरीमा पुगिसकेको छ, 4.98। यसको 3 करोड 25 लाख किता चाहिँ यसको पब्लिक सेयर हो। प्रमोटर अलिकति बढी 85% प्रमोटर बोकेको कम्पनी हो यो, र 15% मात्रै पब्लिक छ। त्यस कारणले मोमेन्टम आउँदाखेरि अलिक तेजी आउन सक्छ यसमा, ब्याङ्किङ कुरा सेक्टरभित्रको कुरा गर्दा।
अब यसले यही रेसिस्टेन्स एरियामा आइपुगेको छ है, ठ्याक्कै लगभग तपाईँको 244 तोड्छ कि तोड्दैन आजको दिनमा भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समय भोल्युमसहित बढेकाले अब ब्याङ्किङ सेक्टरले प्रायः जसो रेसिस्टेन्स तोडेर माथि जाने हुन् कि जस्तो छ भने होल्ड नै गर्दा राम्रो होला। तर यसको नराम्रो पक्ष मैले भनि नै हालेँ, एउटा वितरण योग्य मुनाफा देखिँदैन, अर्को चाहिँ तपाईँको एनपिएल अलिकति बेसी छ। तर यो मूल्यमा किन्दाखेरि रिस्कभन्दा रिवार्ड नै बेसी होला, कमसेकम 300सम्म चाहिँ हामीले बेच्न सक्छौँ यसलाई निकट भविष्यमा भन्ने लाग्छ है। वरुणको एडी लाइन हेरिदिनु पर्यो हजुर भन्नुहुन्छ वरुण है। वरुण चाहिँ एडीबाट जहाँसम्म डिस्ट्रिब्युसन नै होला, वरुणको अब डिस्ट्रिब्युसन सकियो कि जस्तो छ है। एडी फर्किएको रहेछ अलिकति। अब यसको 1:1 को राइट आउँदै गरेको 400को पेरिफेरीमा भएको यो कम्पनी 53,58,000 सप्लाई पनि कम भएको, राइट सेयर पनि आउँदै गरेको र यता फन्डामेन्टल अवस्था पनि राम्रो रहेको, अलिक सेफ मान्छु कि भयो यस्तो खालको कम्पनीलाई सुरक्षित छ भन्छु लगानी। अब यसमा 400को नजिक वा सोभन्दा तल आउँछ भने किताहरू जोड्दा राम्रो हुन्छ भन्ने सुझाव हो मेरो है। 380 बढीमा आउने ठाउँ हो कि भन्ने लाग्छ, बढी आयो भने होल्ड गर्दा राम्रो हुन्छ वरुणलाई अहिले। हेलो सर नमस्ते, एमएलबिएल 452मा किनेको छु, के गर्ने होला भन्नुहुन्छ। एमएलबिएलको कुरा गर्दाखेरि यो त जस्तो विकास ब्याङ्कमा फेरि तपाईँ सबै डराउँदाखेरि लेस फन्डामेन्टलमा पो डराउने, यो त राम्रै फन्डामेन्टल भएको कम्पनी हो, लाभांश पनि छ, खाँदा भइहाल्यो नि, 380मा छ होइन, नयाँ लिँदाखेरि पनि हुन्छ। यसमा डराउनु नपर्ला मित्र, यसलाई चाहिँ होल्ड नै गर्नुहोस्। अहिले 452को अलि माथि पर्नु भएको रहेछ, बरु इन्टरडे लो बेसिसमा चाहिँ कित्ता थप्ने हो कि बरु होइन, लाभांशको बुक क्लोज हुनुभन्दा अगाडि 375सम्म आयो भने त हेरेर बस्नुहोस् यसलाई, यतातिर बसेर किताहरू जोडिदिँदा राम्रै होला यो। सर एसआरएलआईको बोनस आएन, के गर्नु पर्ला? ट्याक्स तिर्नुपर्छ सर यसको बोनस खानको लागि। Thanks sir भन्नुहुन्छ लभ रियाक्सनको लागि, सरलाई धन्यवाद। सर बुक क्लोज अगाडि बिएचडिसी 686मा बाई गरेको, यसको हेरिदिनुहोस् न भन्नुहुन्छ। यसको पनि ट्याक्स तिर्नुपर्ने छ होइन, यसको पनि ट्याक्स नतिरेसम्म खातामा आउला जस्तो लागेन। यसको क्यास डिभिडेन्ड थिएन बिएचडिसीमा, जस्ट बोनस सेयर मात्रै थियो। डिस्ट्रिब्युसन देखिएको छ, यसको कारण के हो भन्दाखेरि 2025मा यसको लकिङ खुल्ने है, 25को 7 महिना 17 तारिकमा यसको लकिङ खुल्ने। कम्पनी चाहिँ राम्रो, हरेक वर्ष केही न केही लाभांश दिँदै आइरहेको कम्पनी, लङ टर्मको लागि राम्रो पनि छ। तर यसको बुक क्लोज पछि चाहिँ एउटा राम्रै फल हुन्छ। 5-7 महिना जति त बाँकी नै छ छन चाहिँ। अब यसले यदि 652 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँ अलर्ट हुनुहोला है, एकचोटि बेच्नु होला भन्न खोजेको, त्यस्तो भयो भने चाहिँ, नत्र होल्ड गर्नुहोस्। इन्ट्रेस्टेड लेख्नु भएको छ, तपाईँलाई मैले फेसबुकको जानकारी गराएँ, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि फेसबुक छ। मैले तपाईँलाई मेरो वाट्सएप नम्बर पनि अघि उपलब्ध गराएको छु, 481 77 674, यसमा म्यासेज गर्नुभयो भने हुन्छ इन्ट्रेस्टेड हुनुभएको साथीले है। वाट्सएपमा लेख्नु होला इन्ट्रेस्टेड, मैले सर्भिसको बारेमा जानकारी गराउँछु त्यता। त्यसै गरी आइएसएल 2056को बाई छ, 500 किता, के यस्तोमा थप्दा ठिक होला नै भन्नुहुन्छ। एलएसएल होला है, लक्ष्मी सनराइज। एलएसएल सरको बाई कतिमा देखियो भन्दा 256को बाई अहिले छ तपाईँको 237मा। थप्न मिल्यो सर यो लेभलमा है, थप्न मिल्छ यो लेभलमा, लिँदा हुन्छ भन्ने लाग्छ मलाई। यसको बोनस पनि छ, यद्यपि चार्टमा भने डिस्ट्रिब्युसन देखिएको छ, त्यति ठुलो मोमेन्टम नआए पनि हेभी किता लिनुभयो भने 280तिर पुग्यो भने 40 पोइन्टमा निकै राम्रो मुनाफा भइसक्छ धेरै कितामा चाहिँ। एमडिबी लास्ट डे 707को केही किता बाई गरेँ भन्नुहुन्छ। एमडिबी यसको चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो विकास ब्याङ्कमा परेको प्रभावले यसलाई पनि हिट गरिरहेछ, बढ्न सकिरहेको छैन। तर यो तिनीहरू जस्तो समस्याग्रस्त चाहिँ छैन, जस्तो केआरबिएल, सप्तकोशी, सिन्धु होइन, एडिबिएल जस्तो एकदम भ्रष्ट तरिकाले बिग्रिसकेको, एनपिएल बढेको अवस्था होइन। मैले भनिहालेँ लो सप्लाई भएकोमा विकास ब्याङ्कमा एकमात्र फन्डामेन्टली राम्रो देखिएको स्टक चाहिँ एमडिबी मात्रै हो। त्यस कारणले ठिकै छ, किन्नु भएको छ, तल आयो 680, असोभन्दा तल पनि एकचोटि आउँछ भने बरु किन्न सकिन्छ। यसको मोमेन्टम सुरु हुनको लागि 744लाई यसले ब्रेक दिनुपर्ने हुन्छ।
सर मुक्तिनाथको बारेमा अघिल्लो भिडियोमा पनि सोधेको थिएँ, उत्तर पाएन। डेभलपमेन्ट ब्याङ्कको पछिल्लो न्युजको असर यसलाई कतिको पर्ला भन्नुहुन्छ, 444को डब्लुएसएससी छ भन्नुहुन्छ। असर नपर्नु पर्ने खालको ब्याङ्क हो मुक्तिनाथ भन्छु म चाहिँ होइन। अब पर्छ पर्दैन ग्यारेन्टी चाहिँ दिन सकिएन, तर नपर्नु पर्ने त्यो न्युजको इफेक्ट यसलाई पर्नु पर्दैन, किन भन्दा यो त धेरै नै अब्बल स्ट्रङ कम्पनी हो। यो वर्ष पनि लाभांश नदिने भएर यसमा राम्रै गिरावट पनि आइसकेको अवस्था छ होइन। बरु तपाईँले 360को पेरिफेरीमा बसेर किता जोडिदिँदा नै राम्रो होला यसमा भन्ने लाग्छ। राम्रो फन्डामेन्टल भएको company, king of the Bikas bank भन्छु म त, स्टिल now के अहिले पनि विकास ब्याङ्किङ सेक्टरको त किङ नै हो यो भन्ने लाग्छ। यति राम्रो करेक्सनमा पाउनु एउटा सौभाग्य पनि हो फ्युचरको लागि, लङ टर्मको लागि। 360को नजिक बसेर बरु किता जोड्नुहोस्, एभरेज गर्नुहोस्, राख्नुहोस् भन्छु। अब बियरिस बजारकै बटममा छ लगभग लगभग, हेर्नुहोस् त 337मा बटम थियो, अहिले 374मा छ। अब के भन्ने यसलाई होइन, डिस्ट्रिब्युसन चाहिँ छ, तर यो त मजाले कित्ताहरू जोडेर अहिले राखियो भने निकै नै राम्रो हुन्छ फ्युचरको लागि भन्ने लाग्छ है। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब बाँकी डिसिजन लिने काम हजुरको हुन्छ। योभन्दा अघिल्लो बुलमा चाहिँ निकै राम्रो पर्फर्मेन्स गरेको थियो, 700-800 पुगेको, के यो बुलमा नगर्ला त? मलाई त्यस्तो लाग्दैन। टाइम will come है। अब बिस्तारै फन्डामेन्टलको पालो आउनेछ। तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, बरु नयाँ इन्ट्री पनि गर्दा हुन्छ, थप्दा हुन्छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने यस्तो कम्पनीमा छिटो बढ्ने अपेक्षा चाहिँ नराख्नुहोस्, बिस्तारै बढ्ने, ढुक्क बढ्ने अपेक्षा तपाईँले राख्न सक्नुहुन्छ है। तपाईँको मूल्य केही पनि होइन, त्यो यसले इजिली दिन्छ। मैले चाहिँ यो मूल्यबाट डबल इजिली पुग्छ भन्छु है अपकमिङ बुलसम्म चाहिँ। मुक्तिनाथले मुक्ति नै दिनेछ, समय आउँछ यसको। यो मार्चको त भन्नु नै भएन त सरले भन्नुहुन्छ। यो मार्चको छुटेछ है, 4% बोनस सेयर छ, सही सम्झाउनु भएकोमा यहाँलाई धन्यवाद। त्यो भिडियोमा यो मार्चको मिस भएछ। यो मार्चको पनि 4% बोनस सेयरको बुक क्लोज हुन बाँकी छ र यसको त्यस पश्चात चुक्ता पुँजीमा चाहिँ 1:1 को राइट सेयर पनि आउने हो, 100% राइट होइन। सो तपाईँले 600 र 550को रेन्जमा यसलाई किता जोडिदिँदा फरक नपर्ला, राम्रै होला भन्ने सुझाव रहन्छ यो मार्चमा। सर नमस्कार, मार्केट बजारको गुरु तपाईँलाई नै मानेको छु, मेसेन्जरमा पनि राम्रोसँग रिप्लाई दिनुहुन्छ, सजेसन दिनुहुन्छ, आगामी दिनहरूमा पनि निरन्तर अपेक्षा राख्छु, धन्यवाद सर। एसके राज भन्नुभएको छ, सरलाई धन्यवाद कमेन्टको लागि। सर जेबिएलबी सिबिबिएल एसकेबिबिएलको 16 गते बुक क्लोज, 14 गते बाई, 16-17 गते सेल गर्दा हुन्छ कि नै र मूल्य समायोजनपछि फेरि बाई गर्दा हुन्छ कि नै भन्नुहुन्छ। यो जेबिएलबी सिबिबिएल एसके 16 गते बुक क्लोज भएपछि 14 गते किनेर तपाईँले 17 गते बेच्नुहुन्छ भने समायोजित मूल्यमै सेल गर्नुहुन्छ नि त तपाईँले होइन। तपाईँले समायोजित मूल्य त्यसो गर्नुभन्दा किन्ने हो भने अलिक चाँडै नै किन्नुहोस् होइन, त्यो अन्तिम आवरमा अलि माथि परिन्छ, फेरि मूल्य समायोजनपछि मार्केटको साइडवेज भयो अथवा घटिरहेको अवस्था पऱ्यो भने झन् घट्ने हुन्छ, त्यस कारणले त्यो नगर्नुहोस् भन्ने सुझाव हो मेरो त है। सर्वोत्तमको डिभिडेन्ट खाइयो सर, ठिक गरियो कि भन्नुहुन्छ, ठिकै गर्नुभयो, नो प्रब्लम। सर्वोत्तमको इजिली डाइजेस्ट हुन्छ, अलिकति समायोजित मूल्यपछि फेरि तल आएछ भने बरु थप्दा हुन्छ भन्छु। अब आज हो समायोजित मूल्यमा कारोबार हुने, let's see, हेरौँ कस्तो प्रतिक्रिया आउँछ। सर एलएसएल लङ टर्म 5-7 वर्षको लागि कस्तो होला, मर्ज गरेको बैङ्क हो, सल्लाह पाउन भन्नुहुन्छ, लक्ष्मी सनराइजको कुरा छ। Not bad है, ब्याङ्कहरू जुनसुकै ब्याङ्क पनि अहिले त किनेर 5-7 वर्ष राख्न सके त के फरक पर्ला र होइन। मलाई के लाग्छ भन्दाखेरि नेपालमा ढिलो चाँडो अब इन्ट्राडेको पनि कुरा आउला, सन्दर्भ आउला। इन्ट्राडे कारोबार सुरु भएसँगै मैले भनिसकेँ बजारमा प्राय बियरिस हुँदैन, बिस्तारै माथि माथि नै जाने गर्छ। इन्ट्राडे कारोबार भयो भने चाहिँ ठुलो मात्रामा चाहिँ एक किसिमको ठुलो मात्रामा चाहिँ केही लगानीकर्ताहरू आफ्नो टोटल्ली व्यवसाय नै ट्रेडिङलाई मानेर त्यो सेक्टरमा आउनेहरूको सङ्ख्या बढ्छ इन्ट्राडे सुरु भयो भने। नेपालको सेयर बजारमा केही सुधारको जरुरी छ, त्यो आज नभए भोलि हुनैपर्छ कि। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, त्यसमा विकास भएन भनिन्छ होइन, विकास एक हिसाबले जुन तरिकाले हुनुपर्ने हो त्यो भएन। तर अहिले यो जुन पूर्व पश्चिम हाइवे छ, यो हाइवे नबनाएसम्म सुखै भएन क्या, त्यस कारणले अहिले बनाइरहेको अवस्था छ। तपाईँ देख्नुहुन्छ होला, ढिलो होला, बिस्तारै होला, तर हाइवे बनेरै छोड्छ क्या, किनभने त्यो समयको माग हो, समयको डिमान्ड हो। समयको मागलाई चाहिँ जतिसुकै खतम मानिसहरू चाहिँ सत्तामा रहे पनि पुरा गर्नै पर्ने हुन्छ है। त्यस कारणले नेप्सेको माग कुनै दिन यस्तो हुन्छ अथवा भनौँ नेपाली सेयर बजारमा पनि त्यो माग यस्तो हुन्छ कि जुनसुकै हरिलट्ठु चाहिँ एउटा चाहिँ भनौँ न सम्बन्धित निकायमा आए पनि उसले त्यो व्यवस्थाहरू नगरेसम्म सुखै नपाउने अवस्था आउँछ। यो आज मैले भनिरहेको छु, यो कुरा तपाईँले 2-4 वर्षमा चाहिँ देख्नुहुन्छ। जस्तोसुकै मान्छे तपाईँले चाहिँ सम्बन्धित निकायमा देखे पनि उसले कुनै न कुनै दिन नेपालमा यो इन्ट्राडे कारोबार सुरु नगर्दासम्म र कतिपय गर्नै पर्ने भनिएका सुधारका पक्षहरू नगर्दासम्म सुखै छैन। जस्तो कुनै दिन त नेपालमा यो अनलाइन ट्रेडिङ थिएन नि त, अनलाइनबाट हामीले कारोबार गर्न पाइरहेका थिएनौँ, तर भयो नि त। समयको माग अनुसार कोरोना आयो, अचानक भयो, तुरुन्तै भयो, चाह्यो भने त हुँदो रहेछ नि त। कुनै न कुनै मान्छे इच्छा शक्ति भएको आयो भने त त्यो तुरुन्तै गर्ला, होइन भने पनि समय यस्तो आइदिन्छ कि नगरेसम्म सुखै नहुने हुन्छ, त्यसपछि हुन्छ भन्ने चाहिँ मेरो अपेक्षा। त्यस कारणले 5-7 वर्षको प्लानिङ गर्नुहुन्छ भने त फन्डामेन्टल राम्रो भएको ब्याङ्कहरू किनेर राख्यो भने, फन्डामेन्टल राम्रो भएको कुनै पनि कम्पनी किनेर अलि सस्तो मूल्यका, कि मैले 2000 5000का कम्पनी भन्दिनँ है, सकेसम्म 500 भन्दा तल मूल्यमा पाइरहेका फन्डामेन्टल राम्रा कम्पनी छन् भने ती किनेर राखेर लङ टर्म बस्यो भने चाहिँ मलाई लाग्छ कि त्यसमा लस चाहिँ विरलै होला है। I think so, मलाई त्यस्तो लाग्छ। अब थप तपाईँले आफूभन्दा जान्नेहरूसँग तपाईँ आफ्नो पनि ज्ञान प्रयोग गरेर अरू पनि म जस्तै बजार सम्बन्धी विश्लेषण गर्ने मानिसहरूसँग यो मान्छेले यस्तो भन्यो कसो होला भनेर थप राय सल्लाह लिएर डिसिजन लिनुहोला, किनभने बजार जोखिमको क्षेत्र हो। मैले भनेकै कुराहरू चाहिँ तपाईँले मान्नुपर्छ भन्ने मेरो कुरा रहँदैन। मेरो कुनै पनि विषयमा ठोकुवा हुँदैन, मेरो अजुम्सन मात्रै हो। मलाई लागेको कुरा तपाईँहरूमा सेयर मात्रै गर्छु म, होइन। म पनि गलत हुन सक्छु कहिलेकाहीँ, होइन। मैले भनेका कुराहरू पनि नमिल्न सक्छन्, किनभने मैले पनि मेरो अनुभव, मेरो अध्ययनले भन्ने हो, होइन। मैले कुनै देववाणी दिने चाहिँ होइन। त्यसकारण मेरो अध्ययन गलत छ भने म गलत हुन सक्छु, मैले गरेको अनुभव गलत भयो भने म गलत हुन सक्छु, होइन। मैले पढिरहेको पुस्तक गलत होला, अथवा मैले देखिरहेको बजार गलत भइदियो, अथवा मैले देखिरहेका कुराहरू अथवा मैले पढिरहेका कुराहरूमा पनि एक कमी रहेछ भने स्वतः ममा त्यो ट्रान्सफर हुन्छ। त्यसकारण मैले ठोकुवा चाहिँ गर्दिनँ, लागेको कुरा तपाईँहरूमा चाहिँ सेयर गर्छु। त्यसलाई तपाईँले भनौँ न, तपाईँले फेरि भेरिफाई भन्छ नि, होइन, क्रस भेरिफाई गरेर डिसिजन लिनुभयो भने चाहिँ तपाईँले मलाई दोष पनि दिनु पर्दैन र मैले भनेको कुरा सही निस्कियो भने तपाईँलाई फाइदा पनि हुन्छ क्या। किनभने मैले धेरै मेहनत गरेर मात्रै तपाईँहरूमाझ कुरा व्यक्त गर्छु। मेरो मेहनत चाहिँ तपाईँले सजिलै प्राप्त गरिहाल्नुभयो, प्लस तपाईँले थोरै मेहनत गर्नुभयो भने मभन्दा फरवार्ड तपाईँ हुन सक्नुहुन्छ नि त, होइन। भनिन्छ नि, आफ्नै अनुभवले सबै कुरा सिक्न त गाह्रो हुन्छ, तर हामीले अरूको अनुभवलाई पनि लिन जान्यौँ भने चाहिँ हाम्रो समयको पनि बचत हुन्छ र हामी तिनीहरूभन्दा पनि फरवार्ड बन्न सक्छौँ भन्ने चाहिँ एउटा भनाइ पनि छ, होइन। त्यस कारण त्यसलाई चाहिँ तपाईँले अपनाउनुहोस् भन्ने मेरो सुझाव हो बजारमा लागिरहनुभएका सम्पूर्ण साथीहरूलाई। एनटिसी लिँदा कस्तो होला भोलि पर्सि भन्नुहुन्छ। एनटिसी अब लाभांशकै लागि त म भन्दिनँ, होइन। 30% क्यास डिभिडेन्ड छ, अब फाइदै होला भन्ने चाहिँ ग्यारेन्टी दिन अलिक गाह्रो पर्यो। बजार बढ्दो हुन्थ्यो भने केही फरक पर्दैन, तर लङ टर्ममा चाहिँ तपाईँले यो लेभलमा लिएर घाटा हुँदैन चाहिँ म भन्न सक्छु है, त्यति चाहिँ भन्न सक्छु। लङ टर्मको लागि लिन सक्नुहुन्छ। किन भन्दा अब जस्तो बुक भ्यालु नै 535को चाहिँ बुक भ्यालु नै छ, हो, बुक भ्यालु नै 535 छ। सामान्यतया 3 गुणासम्म बुक भ्यालुको 3 गुणासम्मको हामी वाञ्छित मूल्य मान्छौँ, होइन। सो तपाईँ हेर्नुहोस् न, सिआइटीले बोनस दिन्छ भनेर मात्रै माथि न हो अहिले, होइन। सिआइटीको कुरा गर्दाखेरि यसले बोनस दिन्छ भनेर नै यहाँ छ, तर फन्डामेन्टल त यसको भन्दा त यो एनटिसीको धेरै राम्रो छ, होइन। त्यस कारणले पनि अरूसँग पनि हामी कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। यद्यपि मैले सिआइटी नराम्रो भन्न खोजेको चाहिँ होइन कि, तर एनटिसी त अहिले बजारमा 3000मा चलेको भए पनि किन भयो भनेर प्रश्न गर्न नमिल्ने खालको कम्पनी चाहिँ हो। तर नेपालको सेयर बजारमा बोनस सेयरलाई बढी प्राथमिकता दिने भएको कारणले एनटिसीको मूल्य चाहिँ यसरी तल बसेको हो जस्तो चाहिँ लाग्छ। कुनै दिन बिस्तारै लगानीकर्ताहरूले चाहिँ क्यास डिभिडेन्डलाई बढी फोकस गर्न थालेछन् भने एनटिसीको मूल्य चाहिँ 3000 3500 चाहिँ इजिली पुग्ने देख्छु मैले है। यद्यपि मसँग एक किता पनि छैन है, मैले पनि लिएको छैन। सर नमस्कार, जिसिएलको कुरा आएन, मैले भनिसकेँ जिसिएलको है। जिएचएल कहिलेसम्म राख्ने सर भन्नुहुन्छ, 241को बाई छ भन्नुहुन्छ। जिएचएल घलेम्दी हाइड्रो पावरको कुरा 206मा आइसकेछ है। यो तपाईँ माथि पर्नुभएछ, बढेको बेलामा पर्नुभयो होला सायद। अब चाहिँ बेच्ने होइन, अब धेरै तल आइसक्यो होइन, कमसेकम बेच्ने हो भने पनि अब जाने स्विङमा बेच्नुहोस् भन्ने मेरो सुझाव हो है।
नयाँ इन्ट्रीको लागि त म यस्तो खालको कम्पनीमा खासै रिकमेन्ड गर्दिनँ, फन्डामेन्टल खासै राम्रो छैन। 1,65 करोड युनिट चाहिँ यसको हो, सरी 1 करोड 65 लाख किता बनाउन त्यति छ। अहिले सपोर्टमा आइपुगेको हुनाले अब बेच्ने भन्दा पनि बरु थोरै एभरेज गरेर भए पनि निस्किने प्लानिङ गर्दा राम्रो होला भन्ने सुझाव हो है। Thank you so much sir for your accurate guidance in our each and every curiosity sir भन्नुहुन्छ, धन्यवाद। MLBL, GBBL, ILBBL which one is the best sir भन्नुहुन्छ। मैले अहिलेको करेन्ट रेटमा अथवा करेन्ट सिचुएसनमा चाहिँ एलबिबिएलमा छिटो मुभ आउन सक्छ, सप्लाई अलिकति कम छ, फन्डामेन्टली राम्रो यो पनि छ। एमएलबिबिएल र जिबिबिएललाई नराम्रो भन्न मिल्दैन, दुवै राम्रो करेक्सनमा आएर बसेका छन् होइन। तर तपाईँले कुन लिने भन्नुहुन्छ भने मिड टर्मसम्मको लागि एलबिबिएल ठिक होला, तर लङ टर्म यात्रामा चाहिँ जिबिबिएलले जित्छ कि जस्तो लाग्छ मलाई है। त्यसकारण तत्काल अलिक छोटो मिठोको लागि चाहिँ तिनवटामा चाहिँ एलबिबिएलतिर फोकस गर्ने कि भन्ने मेरो सुझाव हो। एसएमजेसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। यो हाइड्रो पावरमा एसएमजेसी अलिकति फन्डामेन्टल्ली पनि राम्रो कम्पनी हो होइन। एसएमजेसी चाहिँ सप्लाई अलिकति बेसी हो यसको, 43,68,000 किता छ, तर यो लेभलमा लिन मिल्छ भन्छु, किनभने यसको 26मा हो लकिङ खुल्ने, 2026को 3 महिना 31 तारिकमा। सो हजुरले लिन मिल्छ। तत्काल चाहिँ डिस्ट्रिब्युसन चलिरहेछ र तपाईँले मोमेन्टम सुरु भएर लिन्छु भन्नुहुन्छ भने तपाईँले बोलिङ्गरको मिड ब्यान्ड तोडिन दिनुहोस्, त्यो भनेको 550भन्दा माथि विथ भोल्युमको क्लोजिङ कुर्नुपर्ने हुन्छ। तर अकुमुलेसन गर्नुहुन्छ, बिस्तारै जानुहुन्छ भने यही लेभल हो र तल आउँछ भने यो लेभल 500सम्म बढीमा झर्ला भन्ने लाग्छ आयो भने चाहिँ है। श्वेत गङ्गा 479मा किनेको भन्नुभएको छ। ल लाइन गयो, नेट गयो, 41 मिनट। श्वेत गङ्गा हाइड्रो पावर 479को बाई सेलर होल्ड भन्नुहुन्छ। अब हेर्न मिल्ने अवस्था देखिएन, अर्को नेट जोड्ने प्रयास गरौँ है। श्वेत गङ्गा प्रभुको चाहिँ श्वेत गङ्गा एसडब्लु के छ, एसडब्लुएचसी हो कि जस्तो लाग्छ। श्वेत गङ्गा एससिएचसी होला। बोलिङ्गरको मिड ब्यान्ड तोड्यो भने बेचिदिँदा राम्रो हुन्छ अहिलेलाई है। आजको दिनमा योभन्दा तल आउन थाल्यो, 464 भन्दा तल तल बस्न थाल्यो भने बेचिदिनु होला। एडीमा डिस्ट्रिब्युसन देखिया छ, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म राख्दा भयो है। त्योभन्दा तल क्लोजिङ हुन थाल्यो भने बस्नु परेन। प्रभु इएचपिएल र एएचएलको सेल टार्गेट भन्नुहोस् भन्नुहुन्छ। प्रभुको कुरा मैले गरिसकेँ। प्रभुलाई मैले के भन्छु भन्दा यो मात्रै कम्पनी बढ्छ भने तपाईँ अलर्ट हुनैपर्छ, तर आज प्रभु यत्तिकै रहेर अरू कम्पनीले प्रभुलाई भेट्न आउँछन् भने त समस्या भएन, राख्दा भयो होइन। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो होला। यदि प्रभु ब्याङ्क चाहिँ मात्रै बढ्यो, अरू कमर्सियल ब्याङ्क बढेन भने प्रभु मात्रै राख्ने कुरा भएन। एक दुई दिन कतिन्जेल मुभमेन्ट आउँछ तबसम्म चाहिँ राख्ने अनि निस्किँदा भयो होइन। अलर्ट हुने जोन चाहिँ म भनिदिन्छु प्रभुमा। नेटले साथ दिएन आज, अब चाहिँ यस्तै होला जस्तो छ। त्यही नै हो यसको कुरा चाहिँ प्रभुको सन्दर्भमा होइन। इएचपिएल र एचएचएल एन्ड एमसिएचएल बाई जोन भन्नुहुन्छ, ऊर्जाको एनालाइसिस भन्नुहुन्छ, ऊर्जा अहिले राख्दा भयो इन्ट्रेस्टेड भन्नुहुन्छ। मैले वाट्सएप नम्बर अघि नै उपलब्ध गराएको छु, यो भिडियोको डिस्क्रिप्सनमा फेसबुकको लिङ्क पनि छ, यो इन्ट्रेस्टेड लेख्नुभएका साथीहरूलाई। अब सबै आज हेर्न सकिएन, नेटले साथ दिएन, एकपटक फेरि ट्राई चाहिँ गरौँ होइन, त्यसपछि नभएमा बिदा हुनुपर्छ आजलाई। प्रभुको कुरा गर्दाखेरि प्रभु मैले भनिहालेँ अलर्ट जोनहरूमा तपाईँ अलर्ट चाहिँ हुनु पर्यो। अरू ब्याङ्क पनि सँगसँगै बढ्दै त्यही रफ्तारमा आउन थाल्यो भने त्यति आत्तिनु परेन, नत्र भने 260 273को लेभलहरूमा अलिकति अलर्ट हुनुहोला र 300 त्यसपछिको टार्गेट बन्छ। लङ टर्ममा चाहिँ तपाईँले 500सम्मको लङ टर्ममा अपेक्षा राख्न सक्नुहुन्छ है, लङ टर्म डेस्टिनेसन बनाउन। तत्कालको सर्ट टर्म सेलिङ टार्गेटहरू मैले भनि नै दिएँ है। एचएचएल, इएचपिएल र एएचएलको पनि कुरा छ। इएचपिएल इस्टर्न पावर कम्पनी अहिले चाहिँ मूल्य बढ्दो क्रममै छ होइन। यसमा यदि भनौँ न 741 भन्दा तलतिर लाग्न थाल्यो भने तपाईँले सेल गरिदिँदा हुन्छ है। पहिलो कुरा चाहिँ स्टप लस हुन्छ, फाइदा छ भने बुक गर्दा भयो। अनि त्योभन्दा पनि त माथि भनौँ 752मा यसको बोलिङ्गरको सपोर्ट पनि रहेछ, त्यसलाई ब्रेक गर्यो भने पनि अलिकति अलर्ट चाहिँ रहनुपर्छ। र यसले मोमेन्टमलाई कन्टिन्युटी दियो, 811लाई छोड्यो भने फेरि पनि 950देखि 1000को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यो सप्लाई कम भएको कम्पनी हो, फन्डामेन्टलले भने त्यति बेसी राम्रो चाहिँ छैन, जस्ट टु ट्रेड है। एसपिएलको सप्लाई हेर्नुहुन्छ भने कति छ, लकिङ 2025को 10 महिना 3 तारिकमा छ। तपाईँ 2025को 5 महिना 3 तारिकभन्दा पछाडि सकेसम्म नबस्नु होला, 6,57,000 किता मात्रै सप्लाई छ है। एएचएलको कुरा छ, एएचएल भने 2026मा लकिङ खुल्ने, अहिले होल्ड गर्नुहोस् यसलाई होइन। यसको पनि सप्लाई कम हो, त्यस्तो बेसी केही त होइन, तर 8,40,000 किता मात्रै सप्लाई भएको यो कम्पनी जस्ट मोमेन्टम सुरु हुन खोजिरहेछ। 800देखि 920को टार्गेट राखेर तपाईँ यसमा चाहिँ होल्ड गर्दा हुन्छ। एसएचएल र यहाँ एन्ड एमसिएचएल भन्नुहुन्छ। एचएचएलको कुरा गर्दाखेरि हिमालयन हाइड्रो पावर मैले यसमा अस्ति अलर्ट सहितको कुरा गरेको थिएँ होइन। मैले यसमा क्लियर छ, 534 माथि सस्टेन हुन्छ भने बस्ने हो, त्योभन्दा तल लाग्न थाल्यो भने बुक बेच्न ढिलै गर्नु परेन है। किन्नको लागि चाहिँ आजको दिन वेट गरौँ है। एमसिएचएलको कुरा हामीले अघि गरिसक्यौँ। ऊर्जाको भन्नुभएको छ, अहिले होल्ड गर्ने लेभलमा छ ऊर्जा, अहिले धेरै नै करेक्सन गएर बसिसक्यो, यसको करेक्सन लगभग सकियो कि भन्ने लाग्छ मलाई। HURJA ऊर्जाको कुरा गर्दा समस्या अहिले होल्ड गर्नुहोस् यसको है। मैले यसको चार्ट पहिले पनि हेरिसकेको छु, ह्याङ भयो। एनिवे अहिलेलाई चाहिँ आजलाई यति गरौँ। सबै जिज्ञासा जोड्न अलिकति सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। आजको बसाइबाट भने म ओझेल पर्ने अनुमति चाहेँ। यहाँको समय शुभ रहोस् भन्नुभन्दा अगाडि एकचोटि बजारको पनि त प्राविधिक विश्लेषण हेर्नु पर्यो होइन। अन्तिम निष्कर्षमा बजारमा अब हामीले के गर्ने भन्ने सन्दर्भमा एकचोटि छोटो मिठो कुरा गरौँ है त। पहिलो कुरा हामीले ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा चाहिँ लगातार राम्रै क्यान्डलहरू बनिरहेका छन्। अब 1400 भन्दा माथि बजार रहन्जेलसम्म हामी ब्याङ्कमा ढुक्क हुन सक्छौँ र बजारले तपाईँको 1400 भन्दा तल जाँदैन भने कमर्सियल ब्याङ्क किन्न चाहिँ फोकस गर्न सक्छौँ है अब, किनभने बिस्तारै नन फन्डामेन्टलमा सेन्टिमेन्ट बिग्रिएको अवस्था छ, फन्डामेन्टल राम्रो करेक्सन अथवा ब्याङ्किङ धेरै तल आएको अवस्था छ। सो यो लेभलमा चाहिँ किताहरू जोड्नतर्फ अलि ब्याङ्कतिर अलि फोकस गर्नुहोस् भन्ने मेरो कुरा हो है। छिटो मुभ नहोला तर एउटा स्विङ चाहिँ जाने सम्भावना प्रबल बन्दै गएको छ। बढ्दैन पनि भन्ने हुँदैन, यो सेक्टर पनि यहाँबाट हेर्नुहोस् त कसरी बढेको छ, त्यस्तो फेरि पनि नहोला भन्न सकिँदैन। त्यस कारण ब्याङ्किङ सेक्टरमा अलिकति बढी फोकस गर्नुहोला बाईको लागि गइरहँदाखेरि चाहिँ। अब यता हाम्रो टाइम करेक्सनको सन्दर्भमा कुरा गर्दा आज पौषको 14 गते छौँ हामी, 20देखि 25मा बढी भनेको छु, त्यहाँसम्म चाहिँ पौष मसान्तरको सेलिङ आउन सक्छ है मोमेन्टम आउँदाखेरि। त्यसकारण तपाईँले त्यो जस्तो मोमेन्टम आउँदाखेरि चाहिँ तपाईँले पनि आउन थालेको सेक्टर कम्पनीतर्फ रिस्क लिनुहुन्छ भने पनि 2-3 दिनभित्र चाहिँ अलिकति सेटलमेन्ट पनि गर्नुहोला अथवा पार्सियली बुकिङ स्ट्राटेजी लिने, सेलिङ आउन थाल्यो भने तपाईँ पनि त्यही हिसाबले चल्ने गर्न सक्नुहुन्छ। र प्राविधिक रूपमा अहिले बजारको कुरा गर्दा त्यस्तो नराम्रो चाहिँ छैन है। अब बजारले त्यति ठुलो करेक्सन देला जस्तो मलाई लाग्दैन है। अब चाहिँ बजारले यात्रा माथितिरै तय गर्न खोजिरहेको हो कि जस्तो लाग्छ। त्यो भनिरहँदाखेरि पछिल्लो समय लगाएको लो जुन छ लगभग तपाईँ 2578 80 भनौँ न, 80 भन्दा तलतिर बजार लाग्छ भने चाहिँ फेरि अलर्ट हुनुपर्छ। त्योभन्दा माथि बजार सस्टेन हुन्जेलसम्म यहाँ साइड जाला, फेरि टच गर्न आउला अनि बढ्ला, त्यो अलग पाटो छ। त्यतिन्जेल हामी आशावादी बन्ने हो। र राम्रो मोमेन्टमको सुरुवात चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ भन्दा 2680 को लेभलमा जुन बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट छ त्यहाँबाट माथि बजारले राम्रो यात्रा दिन थाल्यो भने चाहिँ बजारमा राम्रै स्विङ हामीले जनवरी र फेब्रुअरी महिनामा देख्छौँ। इतिहास हेर्दाखेरि पनि जनवरी र फेब्रुअरीमा बजार बढेको इतिहास छ। त्यसकारणले अब धेरै दिन छैन, 8-10 दिनको दिनमा बजारमा केही करेक्सन होला, साइडवेज होला, त्यसपछि भने बजारले अलिक राम्रै मोमेन्टम दिन्छ कि भन्ने अपेक्षा मेरो रहेको छ। अब यो बिचमा तपाईँ जानै नहुने सेक्टर कम्पनी भनेको यो विकास ब्याङ्कको नन फन्डामेन्टल कम्पनीमा 2-4 दिन घट्यो भनेर गइ नहाल्नु होला, वेट एन्ड सीमा बस्नु होला विकास ब्याङ्कमा चाहिँ। जस्तो अब तपाईँ यो सप्तकोशी भयो होइन, अनि त्यसपछि EDBL भयो, त्यसपछि गएर तपाईँको सिन्धु जस्तो जसको एनपिएल अत्यधिक बढी छ, एनपिएल अत्यधिक बढी भएको विकास ब्याङ्क र फाइनेन्समा पनि सकेसम्म केही दिन हात नहाल्नुहोस् भन्ने सुझाव चाहिँ मेरो हो। डिसिजन त तपाईँको रहन्छ होइन, सेन्टिमेन्ट अनुसार, मार्केटको डिमान्ड अनुसार, मार्केटमा चलिरहेको एउटा भनौँ न सेन्टिमेन्ट अनुसार मैले यो कुरा गरे हो। त्यसमा सेन्टिमेन्ट बिग्रिएको छ भने हामी किन जाने होइन, जहाँ आगो बलिरहेको छ त्यहाँ राप भइन्छ भन्ने थाहा हुँदा हुँदै किन जाने, जस्ट वेट एन्ड सी होइन, कहाँसम्म झर्छन्, त्यसपछि बल्ल फेरि सेन्टिमेन्ट कतातिर जान्छ अनि जाउँला है। त्यतातिर चाहिँ तपाईँलाई अलर्ट बनाए छ भने पनि अझै सप्तकोशी जस्ता कम्पनीहरू त अब तपाईँलाई पक्कै पनि फाइदा छ, तलैबाट धेरै बढेका हुन्, तिनीहरूमा अझै पनि केही हदसम्म प्रफिट बुकिङतर्फ नै ध्यान दिँदा राम्रो होला भन्ने सुझाव पनि हो। र फन्डामेन्टलमा अलिकति फोकस गर्नुहोस्, खास गरी banking sector, life non life होइन, त्यतातिर बरु अलिकति आफ्नो लगानीलाई सिफ्ट गर्ने कि यो लेभलमा भन्ने चाहिँ मेरो सुझाव हो है। बजारमा नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन र यो लेभल 2578 भन्दा तल लाग्छ भने बजारमा थोरै फेरि सेन्टिमेन्ट बिग्रिन्छ। अब त्यो सम्भावना मैले न्यून देखेको छु, बजार फर्किने सम्भावना नै प्रबल देखिन्छ है त। अब बजार सानोतिनो मुभ आएछ, यो बिचमा स्विङ आएछ भने एउटा सेलिङ चाहिँ अझै बाँकी हुनसक्छ है। यो चाहिँ पौष मसान्तरको सेटलमेन्टको लागि त्यो चाहिँ कुनै पनि दिनमा कुनै पनि बेला आएछ भने, सेलिङ आएछ भने त्यो आश्चर्य नमान्दा हुन्छ। हस् त, आजको लागि बजारबाट ओझेल यो जानकारीबाट ओझेल परेँ। नमस्कार, शुभ समय।